Okay, now let's talk about binary operator overloading. हामीले भर्खरै युनेरी अपरेटर ओभरलोडिङ हेऱ्यौँ, अब चाहिँ binary operator overloading. Binary operator overloading, unary र बाइनेरी भनेको के हो भन्दाखेरि, युनेरी भनेको आफैमा इन्क्रिमेन्ट, यदि कुनै पनि भेरिएबलमा त्यसमा मात्रै चेन्ज हुन्छ भने त्यसलाई हामीले युनेरी अपरेटर ओभरलोडिङ भनिन्छ, युनेरी अपरेटर भनेर चिनिन्छ। अनि अब कुनै पनि जस्तो हाम्रो कुनै पनि भेरिएबल छ अथवा कुनै पनि नम्बर छ, त्यसमा चाहिँ हामीले आफैले कुनै अरू कुराहरूलाई थप्न खोजिन्छ भने त्यो चाहिँ हाम्रो के भयो त? बाइनेरी भयो। युनेरी भनेको एक्लो, अब एक्लैमा काम भइरह, बाइनेरी भनेको चाहिँ त्यो बाहेक अरू पनि काम भइरहेको छ भने त्यसलाई चाहिँ हामीले बाइनेरी अपरेटर ओभरलोडिङ भनिन्छ। अब बाइनेरी अपरेटर ओभरलोडिङको कुरा गर्नुपर्दाखेरि चाहिँ मैले यहाँ एउटा क्लास बनाएँ। क्लासको नाम चाहिँ मेरो कम्प्लेक्स छ। मैले एउटा कम्प्लेक्स नम्बरको क्लास बनाएँ। अनि यो कम्प्लेक्समा चाहिँ रियल र इमेजिनरी अब्जेक्टहरू हुन्छ, रियल र रियल हुन्छ एउटा, अनि अर्को इमेजिनरी हुन्छ हाम्रो कम्प्लेक्समा जहिले पनि, होइन, त्यो हामीलाई थाहा छ। अनि रियलमा चाहिँ मैले यो सुरुमा डिफल्ट यो चाहिँ फेरि पनि हामी बुझिराखौँ, यसलाई चाहिँ हामीले के भनिन्छ, तपाईँहरूले सोचेकै कुरा ठिक छ, त्यही नै हो है। यदि बिर्स्या भए फेरि पनि यसलाई चाहिँ हामीले के भनिन्छ भन्दाखेरि डिफल्ट कन्स्ट्रक्टर भनिन्छ। अनि अर्को चाहिँ यो मेरो प्यारामेट्राइज कन्स्ट्रक्टर, मैले चाहिँ यसमा भ्यालु चाहिँ युजरसँग नमागिकन डाइरेक्टली इन्स्टेन्सको थ्रुबाट पास गरेको छु, त्यही भएर मलाई प्यारामेट्राइज कन्स्ट्रक्टर चाहियो। अब यदि कुनै बेला प्यारामेट्राइज कन्स्ट्रक्टरको युज भनेर सोध्यो र थाहा थिएन भने फेरि पनि हामीले बुझ्न सकियो, प्यारामेट्राइज कन्स्ट्रक्टर चाहिँ प्यारामेट्राइज कन्स्ट्रक्टरको हेल्पबाट मैले चाहिँ भ्यालुहरूलाई डाइरेक्टली पास गर्न सकेँ। अब मैले के गरेँ त भन्दाखेरि युनेरी अपरेटरमा हामीले भोइड लेखिन्थ्यो, त्यसको कुनै रिटर्न टाइप हुँदैन थियो। अब मैले यसमा चाहिँ यो मेरो के हो, बाइनेरी अपरेटर ओभरलोडिङ हो। बाइनेरी अपरेटर ओभरलोडिङमा चाहिँ रिटर्न टाइप हुन्छ है। रिटर्न टाइप प्रायः हामीले जुन जे छ क्लास त्यही नै रिटर्न टाइप लेखिन्छ। यदि हामीले क्लास बाहेक अरू रिटर्न टाइप पनि लेख्न सकिन्छ, जस्तो इन्ट भोइड पनि लेख्न सकिन्छ, तर मोस्ट सिम्पलिएस्ट प्रोसेस भनेको हाम्रो जे छ क्लास त्यसैको रिटर्न टाइप है। फेरि पनि यो कुरालाई याद गरौँ, हाम्रो जे छ क्लास त्यसैको रिटर्न टाइप बनाउने, अनि हामीले इन्क्रिमेन्ट अथवा ओभरलोड गर्न परेको अपरेटर, मैले अहिले पनि प्लस अपरेटरलाई नै ओभरलोड गर्न खोजेको छु, किन अरू लिने किन अरू झन्झट गर्ने होइन। अनि त्यति गरिसकेपछि के गर्नुपर्छ त नि भन्दाखेरि अहिले हाम्रो युनेरी अपरेटरमा हामीले के गरिएको थियो, पोस्ट इन्क्रिमेन्ट र प्री इन्क्रिमेन्टको कुरा दिएको थियो। प्री गर्दाखेरि हामीले कुनै पनि आर्गुमेन्ट त्यसमा पास गर्नु पर्दैन थियो, तर यदि हामीले पोस्ट गरिँदैछ भने त्यसमा आर्गुमेन्ट पास गर्नुपर्छ हो। त्यही भएर हामीले पनि यसमा पछाडि कुनै पनि कुराहरू थपिँदैछ, हामीले यसमा आर्गुमेन्ट पास गर्नुपर्छ। कुन आर्गुमेन्ट पास गर्ने त भन्दाखेरि हामीले अर्को पनि कुरा के हो त, हामीले अर्को पनि यही यो क्लासमा भएको कुरालाई जोड्न खोजिरहेका छौँ, यसमा कुनै बाहिरको कुरालाई जोड्न खोजेका छैनौँ। त्यो कुराको डेटा टाइप के हो त, क्लास हो, युजर डिफाइन्ड डेटा टाइप हो। त्यही भएर जे छ क्लासको नाम त्यही डेटा टाइप है। फेरि पनि याद गरौँ, जे छ क्लासको नाम त्यही डेटा टाइप, अनि कुनै एउटा भेरिएबल जसको थ्रुबाट हामीले त्यसलाई पास गरिन्छ। अहिले हाम्रो इन्टिजर भेरिएबल मैले गरेको थिएँ, इन्टिजर आर्गुमेन्ट इन्टिजर टाइप थियो। अहिले चाहिँ क्लासको सी भन्ने टाइप, यो टाइप के हो थाहा छैन, चाहे इन्टिजर होस् चाहे फ्लोट होस्, पछाडि अपरेटरलाई ओभरलोड गरेपछि यो आफैले बुझ्छ। फेरि पनि है, क्लासकै डेटा टाइप हुनु पर्यो अनि कुनै एउटा त्यसको रिटर्न टाइप अथवा कुनै त्यसको एउटा भेरिएबल मानौँ यो INTN हुन्थ्यो भने यसलाई चाहिँ कम्प्लेक्स सी भनेर मानौँ। अब मैले के गरेँ, क्लासको एउटा टेम्पोररी अब्जेक्ट बनाएँ मैले यहाँ है। यो बाइनेरी अपरेटर ओभरलोडिङमा ध्यान दिनुपर्ने कुरा, क्लासको टेम्पोररी अब्जेक्ट हुन्छ। कुनै पनि क्लास बनाइएको छ भने त्यो क्लासको एउटा टेम्पोररी अब्जेक्ट हामीले बनाउनुपर्छ। क्लासको टेम्पोररी अब्जेक्ट चाहिँ हामीले काम गरिन्छ। अब मैले यसमा यो क्लासको टेम्पोररी अब्जेक्ट टेम्प भनेर बनाएँ। अब मेरो यसमा ब्याकग्राउन्डमा वर्क के भइरहेको छ है, यो ब्याकग्राउन्डमा वर्क के भइरहेको छ बुझ्नुभन्दा अगाडि चाहिँ मैले तलपट्टि पास गरेको कुराहरू हेर्छु। सबैभन्दा सुरुमा एकैछिन हामीले यो अपरेटरको कुरालाई बिर्सिदिउँ। यो अपरेटरको कुरालाई बिर्सिएर हेर्दाखेरि मैले कम्प्लेक्सको एउटा अब्जेक्ट C1 भनेर 5 र 4 पास गरेको छु, अनि अर्को पनि अब्जेक्ट C2 भनेर 5 र 4 नै मैले पास गरेको छु हो। अब मैले यो 5 र 4 पास गरेको छु भनेपछि अब यो मेरो 5 चाहिँ के हुन्छ त भन्दाखेरि यसले कसरी काम गर्छ त भन्दा यो 5 चाहिँ मेरो यसमा गएर लोड हुन्छ हो। यो 5 चाहिँ मेरो सुरुको 5 चाहिँ मेरो यसमा गएर लोड हुन्छ है। अब हामीले जहिले पनि कम्प्लेक्स नम्बरको एडिसन गर्दाखेरि इमेजिनरीलाई इमेजिनरी पार्ट छ, रियललाई रियल पार्ट छ हामीले एडिसन गरिन्थ्यो। त्यही भएर यो 5, यो सुरुको 5 है, जुन यो सुरुको 5 छ यसलाई हामीले अझै यहाँ यो तलको मैले यो इक्जाम्पललाई हेरौँ। अब मैले चाहिँ यो 5 र यो 5लाई मैले जोड्न खोज्दैछु है, मेरो यो रियल र रियल पार्ट मैले जोड्न खोज्दैछु। रियल र रियल पार्ट जोड्न खोज्दाखेरि सुरुको 5 C3 भन्नेमा मैले यो जोडेर यसको भ्यालुलाई स्टोर गर्दैछु है। C3 भनेको C1 plus C2। अब यसमा के भइरहेछ, C3मा C1 मेरो इन्स्ट्यान्टली लोड भएको कुरा छ, C1 मेरो इन्स्ट्यान्टली लोड भएको कुरा छ, जुन चाहिँ मैले केमा लोड गरिरहेको छु, यो रियल भन्नेमा C1 चाहिँ मेरो इन्स्ट्यान्टली गएर लोड भयो। अनि अब मैले यहाँ बनाएको थिएँ नि कम्प्लेक्स C भनेर, यो हाम्रो आर्गुमेन्ट थियो नि, यो आर्गुमेन्टले कुनै न कुनै भ्यालु त लिनु पर्यो होइन, त्यसले भ्यालु त लिनै पर्यो हो। त्यो भ्यालु हामीले कसरी लिँदैछौँ त भन्दाखेरि एड C2, C2 को रियल पार्ट है, इमेजिनरी पार्टलाई एकछिन हामी इमेजिनमा राखिदिउँ होइन, एड C2 हो। यसरी चाहिँ हामीले यदि कुनै पनि दुईटा अब्जेक्टको कुरालाई जोड्नु पर्यो भने चाहिँ एउटा अब्जेक्टलाई हामीले आर्गुमेन्टको थ्रुबाट पास गरिन्छ, अर्को अब्जेक्ट चाहिँ प्रिलोड हुन्छ। जहिले पनि बुझौँ, कुनै पनि दुईटा अब्जेक्टलाई जोड्नु पर्यो भने एउटा अब्जेक्ट चाहिँ आर्गुमेन्टको थ्रुबाट पास हुन्छ भने अर्को अब्जेक्ट चाहिँ प्रिलोड हुन्छ। जुन प्रिलोडलाई हामीले रियल थियो माथिपट्टि भेरिएबलको नाम जे छ त्यही राखिदिएँ, अनि अर्को भनेको यहाँ पास भएको आर्गुमेन्टले कल गरेको रियलको भ्याल्यु, सीले कल गरेको रियलको भ्याल्यु, यो हामीले बुझियो। अनि यो टेम्प रियल भनेर फेरि यो टेम्प भनेको के हो भन्दाखेरि अब मैले यो कम्प्लेक्सको टेम्पोररी अब्जेक्ट बनाएको छु नि त यहाँ हो, यो टेम्पोररी अब्जेक्टमा यसले के गर्छ त, स्टोर गर्छ। यसले टेम्पोररी, अहिले त टेम्पोररी अब्जेक्टमा स्टोर गर्छ नि त, किनकि हाम्रो मेन अब्जेक्ट त के हुन्छ C1 C2 and C3 हो। अब त्यसरी नै टेम्प, टेम्पोररी अब्जेक्ट र इमेजिनरी पार्टको एडिसन। अब इमेजिनरी पार्टको एडिसनमा के भइरह त ब्याकग्राउन्डमा भन्दाखेरि फेरि पनि हामीले हेर्छौँ C3 को इमेजिनरी पार्टमा के भइरहेको छ त, फेरि पनि C1 भइरहेको छ, जुन चाहिँ मेरो डाइरेक्टली इमेज आइएमजीमा गएर लोड भए हुन्छ यो 4, अनि डट एड C2 भइरहेको छ फेरि पनि है। यो C2 चाहिँ मेरो केमा गएर लोड भइरहेको छ त, आर्गुमेन्टको थ्रुबाट लोड भइरहेको छ, किनकि हामीले आर्गुमेन्ट पास गरेका छौँ। यो C2लाई हामीले यसरी आर्गुमेन्टको थ्रुबाट पास गर्नुपर्छ। यति कुरा बुझियो भने चाहिँ हाम्रो बाइनरी अपरेटर ओभरलोडिङ सिद्धियो यहीँ। अब के भयो त, मेरो रियललाई मैले रियल पार्टसँग जोडेँ, इमेजिनरी पार्टलाई इमेजिनरी पार्टसँग जोडेँ। अब मैले के गरेँ, रिटर्न गर्न मिल्यो नि त यसको भ्यालु मैले रिटर्न गरेँ। रिटर्न गरेपछि के भइरहेछ, मैले यहाँ C3मा C1 plus C2 गरेको छु भने यसले चाहिँ मलाई यो टेम्प, यो रिटर्न, यो टेम्पोररीको भ्यालु यसले मलाई केमा दिन्छ, C3मा दिन्छ। अनि मैले यहाँ एउटा प्रिन्ट भन्ने के बनाएको छु, फङ्सन बनाएको छु, भोइड प्रिन्ट भनेर, रियल होइन, टेम्प डट रियलमा आएको थियो, रियल प्लस इमेजिनरी भनेको चाहिँ रियल प्लस इमेजिनरी भनेर यसले चाहिँ मलाई एन्सर दिन्छ। अब यसको एन्सर हेरौँ, यसलाई एक्जिक्युट गरेर अझै बुझिन्छ। ओके, फक, ओके, ल यसमा के भयो त, 10 प्लस 8 I भनेर देखायो। यो 10 प्लस 8 I के हो त, 10 प्लस 8 I के हो, 5 प्लस 5 10 हो, 4 प्लस 4 8 हो। यो 4 प्लस 4 इमेजिनरी पार्ट थियो, त्यही भएर इमेजिनरी पार्टमा आई आउँछ है, त्यो आई राखेको हो मैले, यो इमेजिनरी पार्टमा आई आउँछ। अनि 5 plus 5 is equal to 10, that's simple. अब मैले मानौँ मैले अझै अर्को नि एउटा यसको के बनाएको छु, अझै अर्को अब्जेक्ट बनाइदिउँ है, कम्प्लेक्स C3 भनेर। यो C3 मा पनि हामीले अरू अरू भ्यालु पास गरिदिउँ न, फेरि 5 र 5 नै गरिदिउँ न, 15, 12 आउँछ नि त एन्सर, हैन? अझै बुझिन्छ नि त यसले कसरी काम गरिरहेको छ भनेर। अनि अब मैले यहाँ एउटा C4 भनेर बनाइदिएँ जसले चाहिँ यो भ्यालुलाई एड गर्छ प्लस C3। अब मैले यसलाई एक्जिक्युट गरिदिएँ भने अभियसली रन हुनुपर्छ यो कुरा। ओके, 15 प्लस 12 आयो है। यति कुरा बुझियो भने हाम्रो बाइनेरी अपरेटर ओभरलोडिङ पनि सिद्धियो। बाइनेरी अपरेटर ओभरलोडिङमा ध्यान दिनुपर्ने कुरा भनेको त्यसको रिटर्न टाइप आर्गुमेन्ट हुन्छ। हामीले यहाँ धेरैवटा आर्गुमेन्ट पनि पास गर्न सकिन्छ, एउटा मात्रै नभइकन दुई तिनवटा आर्गुमेन्ट पनि हामीले पास गर्न सकिन्छ। तर बुझ्नको लागि सजिलो, इक्जाममा गर्नको लागि सजिलो, एउटा मात्रै आर्गुमेन्ट पास गर्ने, चट्ट तरिकाले बुझ्ने अनि सकियो कुरा है। जसको चाहिँ के छ त रिटर्न टाइप कम्प्लेक्स, जुन आफ्नो डेटा टाइप छ त्यही डेटा टाइप रिटर्न हुनु पर्यो। अनि सिन्ट्याक्स चाहिँ कम्प्लेक्स अपरेटर यो है। यो सिन्ट्याक्स चाहिँ म यहाँ यसरी लेखिदिन्छु, सजिलो हुन्छ पछाडि हामीलाई इक्जाममा सम्झिन। Class name operator class name variable, यो चाहिँ हाम्रो के छ त अपरेटर ओभरलोडिङको सिन्ट्याक्स रहेको छ।